समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
सर्वोच्च अदालतका पूर्व मुख्य न्यायाधीश तथा पूर्व मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले प्रत्यक्ष दलगत स्वार्थ नराखी स्वतन्त्र पत्रकारिता मार्फत नागरिकलाई सत्य तथा तथ्य सूचना प्रवाह गर्नुपर्छ भन्ने स्वतन्त्र पत्रकार संघको निष्ठा स्वयंमा उत्तम आदर्श रहेको बताउनु भएको छ। पत्रकारिता गर्ने उद्देश्यले संघको गठन भएकोमा उहाँले प्रशंसा गर्नुभयो। रेग्मीले स्वतन्त्र पत्रकार संघको बुधबार पोखरामा दोस्रो अधिवेशन तथा छैटौं साधारण सभाको उद्घाटन गर्दै कसैको पनि फेरो समातेर र कुनै समूहको ओत लागेर हिँड्नुपर्ने आम प्रवृत्तिबाट अहिलेको सञ्चार जगत अछुतो नरहेको औँल्याउनुभयो। स्वतन्त्र विचारलाई प्राथमिकताका साथ प्रकाशन र प्रसारण गर्ने सञ्चार माध्यम कमै रहेको उहाँको भनाइ थियो। देश र जनताको पक्षमा सही दृष्टि राख्ने विचारले स्थान नपाएको रेग्मीले उल्लेख गर्नुभयो। अहिलेका सञ्चार माध्यमहरू कुनै राजनैतिक समूहको मुखपत्र जस्तो बन्ने गरेको उहाँको आरोप रहेको थियो। सञ्चार माध्यम परिवर्तनको संवाहक रहेको बताउँदै रेग्मीले समाज र राष्ट्रले सञ्चार जगतबाट ठूलो अपेक्षा राखेको पनि बताउनुभयो। सञ्चार माध्यमको दुरुपयोग गर्ने होइन, सदुपयोग गर्नुपर्ने उहाँको भनाइ थियो। जनआन्दोलन र 2070 को दोस्रो संविधान सभाको निर्वाचनमा सञ्चार माध्यमको उल्लेख्य भूमिका रहेको उहाँले स्पष्ट पार्नुभयो। कार्यक्रममा महाराज डाक्टर मणिभद्र मुनिले स्वतन्त्रतालाई सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो। आफ्नो इच्छाबाट स्वतन्त्र रूपमा अनुशासित बन्न सक्नु नै स्वतन्त्रता रहेको उहाँको कथन थियो। स्वतन्त्र हुनु भनेको सो अनुशासनमा बस्नु हो। उहाँले भन्नुभयो, स्वच्छन्द भनेर स्वतन्त्रताको दुरुपयोग गर्ने होइन। स्वतन्त्र पत्रकार संघका केन्द्रीय अध्यक्ष कृष्णप्रसाद बास्तोलाले पत्रकारिताको हुबहु आचार संहिता पालना गर्न स्वतन्त्र पत्रकार संघको गठन भएको औँल्याउनुभयो। उहाँले पत्रकारहरूले व्यक्तिगत स्वार्थलाई त्याग्नुपर्नेमा जोड दिनुभयो। उहाँले व्यक्तिगत स्वार्थ र दलगत स्वार्थमा लागेका पत्रकारहरूले पत्रकारिताको आचार संहिता बिर्सेको आरोप लगाउनुभयो। कार्यक्रममा स्वतन्त्र पत्रकार संघका सल्लाहकार नारायण कार्की, पत्रकार महासंघ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठ, स्वतन्त्र पत्रकार सामाजिक पुरस्कार अक्षय कोषदाता लीलाभक्त आचार्य, नागरिक समाज पोखराका संयोजक रामबहादुर पौडेल लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। स्वतन्त्र पत्रकार संघका केन्द्रीय अध्यक्ष कृष्णप्रसाद बास्तोलाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा संघका जिल्ला अध्यक्ष कृष्ण थापाले स्वागत र कोषाध्यक्ष दीननाथ बरालले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। यसैबीच स्वतन्त्र पत्रकार महासंघ नेपालको छैटौं तथा दोस्रो अधिवेशनले कृष्णप्रसाद बास्तोलाको अध्यक्षतामा 19 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। समितिको वरिष्ठ उपाध्यक्षमा उदयबहादुर मात्य, उपाध्यक्षमा शान्ति राणा, प्रदेश नम्बर 3 को उपाध्यक्षमा सुरेश श्रेष्ठ, प्रदेश नम्बर 4 को उपाध्यक्षमा दीननाथ बराल र प्रदेश नम्बर 5 को उपाध्यक्षमा रमेश सिटौला निर्वाचित हुनुभएको छ। त्यसैगरी महासचिवमा नवराज पहाडी, उपमहासचिवमा राजेन्द्र जङ रायमाझी र शीला गुरुङ, कोषाध्यक्षमा वीरेन्द्र पाण्डे र सहकोषाध्यक्षमा अम्बिका पाण्डे चयन हुनुभएको छ। समितिको सदस्यमा आश गुरुङ, सुनराम विक सुशील, टीकाराम अधिकारी, मन भण्डारी, पुलप्रसाद गुरुङ, प्रल्हाद चन्द्र घिमिरे, ढाकामोहन बराल र प्रकाश बास्तोला सर्वसम्मत चयन हुनुभयो। अधिवक्ता भूपनिधि पन्तको संयोजकत्वमा गठित निर्वाचन समितिले निर्वाचन सम्पन्न गरेको हो। समितिका सदस्यमा यज्ञप्रसाद बास्तोला र तारा शर्मा रहनु भएको थियो। समाचारपार्टी.com को तर्फबाट कार्य समिति सहित सम्पूर्णलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। अब हामी तपाईहरूलाई प्रस्तुत गर्दैछौँ खास गरी छैटौं साधारण सभा र दोस्रो अधिवेशनमा अतिथिहरूले व्यक्त गरेका मन्तव्यको केही अंशहरू।
हामी के भन्छौँ भने तपाईँले चाहिँ के भने हाम्रा मान्छे नखोज्नुहोस्, राम्रा मान्छे खोज्नुहोस्। राम्रो मान्छेलाई राम्रो ठाउँमा चाहिँ दियो भने के हुँदो रहेछ त? नेपाल विद्युत प्राधिकरणको अहिले हामीले देखिरहेछौँ। हामी अघिल्लो समृद्धि गर्ने हो भने, सामाजिक उन्नयनका कुराहरूमा अगाडि बढाउने हो भने हाम्रो मान्छे, मेरो पार्टीको मान्छे भन्ने भावनाबाट माथि उठ्नुपर्ने खाँचो छ। हो, त्यो चाहिँ एउटा चाहिँ के भने त्यसतर्फ चाहिँ समाजलाई प्रवृत्त गराउन, राजनीतिक दलहरूलाई प्रवृत्त गराउन, सरकारलाई प्रवृत्त गराउन चाहिँ हाम्रो एउटा सानो प्रयास हो।
जीवन बिताएर आएको। 17 सालपछि पनि मैले धेरै ठुलो यातना भोगेको। त्यसरी यो स्वतन्त्र पत्रकार महासङ्घ गठन भयो र यसले निष्पक्ष रूपले काम गर्ला र काम गर्नेहरूको लागि एउटा प्रोत्साहनको रूपमा पनि केही गर्नु पर्यो भनेर साथीहरूको आग्रह अनुसार मैले पनि यसमा।
प्रत्येक प्राणी सुखाकांक्षी छ, सुखको कामना गर्दछ। सुख भनेको के? संसारमा स्वतन्त्र हुनु नै सुख हो, परतन्त्र दुख। जबसम्म हामी स्वतन्त्र हुन सक्दैनौँ तबसम्म संसारमा सुख प्राप्त हुन सक्दैन। संसारका कुनै पनि प्राणी स्वतन्त्र हुनको लागि पुरुषार्थ गरे तापनि स्वतन्त्र हुन सक्दैनन्। मात्र एउटा मनुष्य जाति, मनुष्य नै यस्तो बौद्धिक प्राणी हो जो स्वतन्त्र हुन सक्छ। त्यसकारण हामी स्वतन्त्रता पाए तापनि स्वतन्त्रताको सदुपयोग गरे मात्र हामीले सुख प्राप्त हुन सक्छ। स्वतन्त्र भइसकेपछि, स्वतन्त्र प्राप्त गरिसकेपछि त्यही स्वतन्त्रताको दुरुपयोग गर्न लाग्यौँ भने हामी सुखी होइन, दुखी हुन्छौँ। त्यसकारण मात्र स्वतन्त्र हुनु होइन, स्वतन्त्रताको साथ त्यसको सदुपयोग पनि गर्न सक्न पर्यो। स्वच्छन्द भनेको जसमा कसैको पनि तन्त्र नहुनु, स्वतन्त्र भनेको हाम्रो स्वयंको अनुशासन, हामी स्वयंमा हुनु नै स्व अनुशासन, फिर अनुशासन, हामीले आफू नै अनुशासन आफूमा लागू गर्न सकेका छैनौँ भनेदेखि संसारमा अरूका प्रति या अरूलाई हामीले अनुशासनमा राख्न सक्दैनौँ। त्यसकारण स्वतन्त्र हुनु भनेको स्वच्छन्द हुनु होइन, स्वतन्त्र हुनु भनेको हामी पाएको अधिकार र पाएका शक्तिलाई हामी सदुपयोग गरौँ। आज हामीले स्वतन्त्रताको नाउँमा गीत गाइराखेका छौँ। एउटा चिन्तक कवि कुनै स्थानमा रात्रि विश्राममा बसेको अवस्थामा एउटा चराले केही गीत गाएको रहेछ, त्यसका मुखबाट निस्कने शब्द स्वतन्त्रता। मात्र स्वतन्त्रताको गीत गाएको अवस्थामा त्यो कविले यताउता हेर्दा देखे कुन चाहिँ यस्तो पक्षी रहेछ जसले स्वतन्त्रताको गीत गाएको छ या स्वतन्त्रताको गुहार गरेको छ। त्यो गएर हेर्दाखेरि त्यो पिंजरामा बन्द भएको रहेछ। त्यो बौद्धिक व्यक्ति भएको कारणले त्यो पिंजराबाट त्यो पक्षीलाई उसले मुक्त गरेछ। जब मुक्त गरिसकेपछि फेरि आफ्नो स्थानमा आएर ऊ आफ्नो विश्राम गरेपछि प्रातःकाल 4-5 बजे जब त्यो विद्वानले सुन्दछ, फेरि त्यही चराले स्वतन्त्रताको गीत गाइराखेको सुन्दाखेरि उहाँले सोचे के भएछ, फेरि यसले फेरि यो प्राणी परतन्त्र भएछ कि भनेर त्यो पिंजरामा गएर हेर्दाखेरि त्यही पिंजरामा आएर त्यो पक्षी बसेको छ, तर त्यसको पिंजराको ढोका खुल्ला छ। त्यतिखेर त्यो व्यक्तिको मनमा विचार आएछ, मात्र हामीले स्वतन्त्रताको गीत गाउन त थालेका छौँ, स्वतन्त्रताको गीत गाएका छौँ, तर स्वतन्त्र हुन हामी चाहेका छैनौँ। आज साना साना नसापताहरूले हामीलाई कति परतन्त्र बनाएको छ, पताहरूले मलाई आफै परतन्त्र बनाएको छ भने अरूलाई मैले स्वतन्त्रताको प्रेरणा दिन सक्दिनँ। त्यसकारण साधु सन्तले भन्ने कुरै नै हुन्, किनकि मलाई अरू कुराहरू आउँदैन। यो ठाउँमा जति पनि बौद्धिक व्यक्तिहरूको उपस्थिति छ, मात्र बौद्धिक व्यक्तिहरू होइन, हाम्रो सम्माननीय आजका प्रमुख अतिथि जो मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व न्यायाधीश, एउटा सम्माननीय मात्रै होइन, एउटा सरल व्यक्तित्व, किनकि उहाँका व्यक्तित्वले, उहाँको व्यक्तित्व यस्तो प्रेरणादायी छ। मैले हामी यहाँ सबैलाई भनिसकेको छु कि हामी परतन्त्र हो। अहिले हामी स्वतन्त्र हुन सकेका छैनौँ, किनकि हामीलाई पनि विद्युतको आवश्यकता थियो, विद्युतले हामीलाई पराधीन बनाइदियो। हामी पराधीन हो, किनकि हामीमा त्यो अवस्था छैन कि हामी आफै यो आवाज उहाँसँग पुर्याउन सक्ने अवस्था नभएको खण्डमा यो विद्युतले हामीलाई पराधीन बनाइदियो। यही संसारमा सबभन्दा ठुलो सुख हो। कहिल्यै पनि हामी स्वतन्त्र हुन छ भने हामी आफैबाट नै हामी स्वतन्त्र बन्ने प्रयत्न गरौँ, किनभने अब यो मौसमले पनि केही यस्तो वातावरण पैदा गर्यो र म आज यो मन्त्री यो स्वतन्त्र पत्रकार महासङ्घको महाधिवेशनमा मलाई निमन्त्रणा गरेर यसै सङ्घका अध्यक्ष श्री कृष्ण बास्तोलाजीले यहाँ उपस्थित हुने मौका दिनुभयो र उहाँलाई पनि म धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै सम्पूर्ण बौद्धिक व्यक्तित्वहरूमा धन्यवाद दिँदै म आफ्ना शब्दहरू यहाँ पूर्ण गर्छु। ओम नारायण।
स्वतन्त्रतालाई अक्षुण्णता प्रदान गरेको छ। प्रकाशन र प्रसारणको हकलाई सञ्चार सम्बन्धी हकमा सुरक्षित गरी संवैधानिक ग्यारेन्टी गरिएको छ। सञ्चार माध्यमको नियमन गर्न कानुन बनाउने बाहेक सञ्चार माध्यमलाई बन्द, जफत वा दर्ता खारेज वा त्यसको सामग्री जफत नगरिने संवैधानिक व्यवस्था रहेको छ। त्यस्तै प्रत्येक नागरिकलाई सूचनाको हकको प्रत्याभूति संविधानले गरेको छ। यसबाट के देखिन्छ भने विचार र अभिव्यक्तिको स्वतन्त्रताको माध्यमद्वारा सञ्चार माध्यमलाई बन्द, खारेज वा प्रकाशन सामग्री जफत नगरिने संवैधानिक व्यवस्थाले जनता समक्ष सही तथ्यपूर्ण सूचनाहरू पुगुन्, जनताले राज्यका क्रियाकलाप र सार्वजनिक सरोकारका विषय जान्न बुझ्न पाउन् भनेर नै यस्तो व्यवस्था गरिएको हो, न कि सञ्चार माध्यमको निजी स्वार्थ र भलाइको लागि। त्यसैले राज्य वा समाजले सञ्चार माध्यमबाट ठूलो जिम्मेवारी र कर्तव्यको अपेक्षा गरेको छ। त्यसको सदुपयोग गर्नुपर्छ, दुरुपयोग होइन। वस्तुतः सञ्चार माध्यम परिवर्तनका संवाहक हुन्। जनआन्दोलनका बेला उनीहरूले अहम भूमिका खेलेका हुन् मानव अधिकार र नागरिकको हक अधिकार एवं स्वतन्त्रताको लागि। त्यति बेला राष्ट्रिय एजेन्डालाई जनमत बनाउन र तत्सम्बन्धी सूचना जनसमक्ष पुर्याई जनतालाई जागरुक बनाउन सक्रियताका साथ सञ्चार माध्यम अग्रपङ्क्तिमा देखिएका हुन्। 2070 सालको संविधान सभाको निर्वाचन हुनै लाग्दा अगाडि जेसुकै भए पनि त्यति बेला पनि निर्वाचनमुखी विचार र समाचार सम्प्रेषण गर्न अधिकांश सञ्चार माध्यमहरूले सकारात्मक भूमिका निर्वाह गरेका थिए। त्यसका लागि धन्यवाद दिनैपर्छ भन्ने मलाई लाग्दछ। परन्तु अन्य समयमा अधिकांश सञ्चार माध्यमहरू मुखपत्र जस्तो हुने, कुनै समूह वा विचारबाट परिचालित जस्तै देखिने प्रवृत्ति देखा परेको छ। स्वतन्त्र विचारलाई ठाउँ दिने मनसुवा कमैमा पाइन्छ। गहन र देश र जनताको पक्षका दृष्टिकोण राख्ने विचारले ठाउँ नपाउने, मान्छे हेरेर झिनामसिना दैनन्दिन बोलिने एउटै रटान जस्ता बिना निष्कर्ष र कुनै सार नआउने जस्तोसुकै भनाइले ठाउँ पाउने गरेको आम पाठकको बुझाइ छ। यस अवस्थामा अधिकांश समाचारको हेडिङ शीर्षक पढिने, भित्र प्रवेश गर्न नपर्ने र नगिरिने नियति बन्न पुग्ने हुन्छ। यस्तो भयो भने केही यदि राष्ट्र निर्माणमा सदैव अग्रणी भूमिका देखाउने हो भने कसैको फेर समात्नै पर्ने वा समूह खोजी ओत लागेर हिँड्ने आम प्रवृत्तिको अनुकरणबाट सञ्चार जगत पनि अछुतो नरहेको अवस्थामा 68 सालदेखि स्वतन्त्र पत्रकार सङ्घ कास्कीले नयाँ अभियान अर्थात् स्वतन्त्र पत्रकारिता अर्थात् कतै आबद्धता नदेखाई पत्रकारिता गर्ने जमर्को गर्ने उद्देश्य राखी प्रयत्न गर्दै आएको कुरा प्रशंसनीय छ। पत्रकारले प्रत्यक्षतः कुनै पनि बेला आफ्नो दलगत राजनीतिक आस्था प्रकट गर्नु हुँदैन भन्ने आदर्शबाट उत्प्रेरित भई कार्य गर्न यो सङ्घ स्थापना गरिएको भन्ने विधानको प्रस्तावनाले उद्घोष गरेको छ। यथार्थ तथा तथ्यपरक सूचना प्रवाह गर्ने, कुनै पनि राजनीतिक विचारधाराप्रति पूर्वाग्रह नराखी समतामूलक समाज निर्माणमा सहयोग पुर्याउने, लोकतन्त्रको संस्थागत विकास एवं समुन्नत समाजको निर्माणमा योगदान पुर्याउने, सामाजिक सद्भाव र सह अस्तित्व थापनार्थ भूमिका निर्वाह गर्ने लगायतका विषय उल्लेख छन्। चाहे स्वतन्त्रताको प्रत्याभूतिको कुरा होस्, व्यवहारमा प्राप्तिको कुरा होस्, चाहे सञ्चार माध्यमका विभिन्न क्रियाकलाप गर्ने वातावरणका कुरा होस्, राज्यका विभिन्न राष्ट्रिय जीवनका विभिन्न पक्षमा, सामाजिक जीवनका विभिन्न पक्षमा जतिसुकै हामीले अगाडि बढ्ने कोसिस गरे पनि यदि राजनीतिले सही बाटो आएन र एउटा स्थायित्व भएन र विकास र समृद्धिको गोरेटो मुलुकले अगाडि कोर्दै अगाडि बढ्न सकेन भने मुलुक सदैव अस्थिरता र अलमलमा अनि बेला मौकामा द्वन्द्वमा र एउटा अनावश्यक सङ्घर्षमा र सदैव स्वतन्त्रता र तपाईको समानताको हकको लागि लडिरहनु पर्ने र त्यसको लागि सङ्घर्ष गरिरहनु पर्ने परिस्थितिबाट गुज्रिन्छ। त्यसैको लागि त्यसको नहोस् भन्नको लागि पनि अहिले सबभन्दा बढी आवश्यकता के को छ त भन्दा संविधानको कार्यान्वयन अर्थात् अहिले राज्यको संरचनाहरू, त्यसमाथि पनि राजनीतिक हिसाबले तिनै तहको निर्वाचनको कुरा महत्त्वपूर्ण छ। त्यो नभइकन अर्थात् 74 साल माघ 7 गतेभित्र यो निर्वाचन गरेर अनि राज्यका संरचनाहरू र यो संविधानले एउटा दरिलो खुट्टा टेक्छ र अन्य कुराहरू चाहिँ क्रमशः अगाडि बढ्दै जान्छन् भन्ने मलाई लाग्छ र त्यो आवश्यकता पनि हो। यदि त्यो हुन सकेन भनेदेखि अनि चाहिँ समस्या खडा हुन्छ। र अहिले सबभन्दा बढी टर्कारो आवश्यकता भनेको यो स्थानीय तहको निर्वाचन जुन घोषणा भएको छ त्यो निर्वाचन वास्तवमा आज 17औं वर्षपछि र आज चाहिँ स्थानीय तहमा कसरी चाहिँ काम कारबाही हुन्थ्यो र जनताले स्थानीय तहको एउटा आफै स्वशासनको जुन अनुभूत गर्ने कुरा थिए, आफ्ना समस्याहरू त्यहीँ निप्टारा गर्ने, आफ्ना कुराहरू त्यहीँ भन्न पाउने र ती कुराहरू लगेर चाहिँ चाहे जिल्लामा होस् चाहे केन्द्रमा होस् भन्न पाउने जुन अवस्था थियो त्यो आज तपाईँको 17औं वर्षदेखि अलमलमा परेको छ। सिंहदरबारको अधिकार जुन गाउँ तहमा केही हदसम्म मलाई लाग्छ धेरै हदसम्म अन्त जानु नपर्ने, त्यहीँबाट चाहिँ उसले आफूले आफूलाई शासन गर्ने, जनताको शासन भनेको त्यहीँबाट प्रारम्भ हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले पनि यसलाई महत्त्वपूर्ण रूपमा लिएर यसलाई सम्पन्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो निर्वाचन यदि हुन सकेन भनेदेखि अनि अनिश्चयको बादल मडारिन थाल्छ र त्यसले समस्या पैदा गर्छ र अन्य निर्वाचनहरू कसरी सम्भव हुन्छ भन्ने कुरा मानिसमा एउटा अस्थिरता र चाहिँ एउटा अनिश्चयको वातावरणले ठाउँ पाउँछ भन्ने मलाई लाग्छ। जहाँसम्म यसलाई यो निर्वाचनलाई मैले पटक पटक भन्ने गरेको छु, अस्ति पत्रै एउटा कार्यक्रममा भनेको थिएँ, यो प्रदेश र केन्द्रको निर्वाचनसँग जोडेर हेर्न हुँदैन। किनभने यो स्थानीय जनता, काशीको जनताले सिंहदरबारको लागि भोट हाल्दैनन्, आफ्नै गाउँपालिकाको त्यही अध्यक्ष एउटा र त्यो उसको लागि यसलाई चाहिँ गर्छन् र त्यो जम्मै कुरा आफैले नियम बनाउने, आफैका चाहिँ विकास निर्माणका कुराहरू त्यहाँ कर लगाउनेदेखि लिएर व्यवस्थापन गर्नेदेखि लिएर स्वास्थ्यका कुरादेखि लिएर शिक्षाका कुरादेखि लिएर त्यही व्यवस्थापन गर्ने केही हदसम्मका कुराहरू प्रत्यक्ष त्यहाँ आफै अनुभूत गर्ने, आफ्नै लागि निर्माण गर्ने कुरा भएको हुनाले पनि वास्तवमा यो विषय त्योसँग जोडेर नहेरेर यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ र त्यो जनताको आवश्यकतालाई सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। छर्रा लिएर हिँडिरहेका व्यक्तिहरू पाइन्छन्, उनीहरूको दुःख कष्ट बेला बेलामा त हामीले समाचारमा सुनिरहेका छौँ। त्यस कारणले पनि अबको वातावरण हामीले सही दिशामा नजाने हो भनेदेखि नेपाल, अस्ति एकजनाले कहीँ विश्लेषण गरेको मैले सुन्दै थिएँ, अबको 35-36 वर्षमा नेपालमा काम गर्न र आफै आफ्नो चाहिँ उसमा खुट्टामा उभिने वर्ग यहाँ नभएर एक प्रकारले निवृत्त जीवन बिताएको वर्ग समूह बढी मात्रामा हुनेछ नेपालमा 35-36 वर्षपछि, यस्तै प्रवृत्ति अगाडि बढ्ने हो भने भनेर विश्लेषण गरेको भन्ने मैले एउटा ऊ चाहिँ अध्ययनको सामग्रीको पढ्न पाएको थिएँ। यो चाहिँ महत्त्वपूर्ण घडी जटिल पनि हो, महत्त्वपूर्ण पनि हो र गर्न कम्मर साथ, इमान्दारिताका साथ र निष्ठाका साथ लाग्ने हो भनेदेखि गर्न नसकिने कुरा पनि होइन, अवश्यमेव त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ।